पनि हामी सामान्यतः डराउँछौँ होइन। अब क्यान्सर जस्तो रोग पनि लगभग अन्तिम स्टेजमा मात्र आउनुहुन्छ उपचार गर्न भनेर भन्नुहुन्छ कि होइन विज्ञहरूले। अब यहाँको अनुभवमा चाहिँ के छ, यो मुटु सम्बन्धी समस्या लिएर चाहिँ कस्तो स्टेजमा आउनुहुन्छ अथवा कुनै व्यक्तिले स्वास्थ्य परीक्षण गरेरै अगावैबाट अघि उहाँहरूलाई चाहिँ थाहा भएर उहाँहरू यहाँ समक्ष आउनुहुन्छ उपचारका लागि, के छ अहिलेसम्मको अवस्था?
अब मुटुको रोग र क्यान्सरमा अलिक फरक छ हो। क्यान्सर चाहिँ अलिकति स्टेज बढी भइसकेपछि नै मान्छेहरू आएको हामी देख्छौँ भने अब मुटुको रोगमा पनि अब कतिपय रोगहरू जस्तै ब्लड प्रेसरको कुरा गरौँ होइन, ब्लड प्रेसरको रोगबाट मानिसलाई विभिन्न प्रकारका जटिलताहरू उत्पन्न हुन्छन्, जस्तै मान्छेको आँखामा समस्या हुने, दृष्टि धमिलो हुने भयो, त्यसपछि त्यस्तै प्रकारले किडनीमा समस्या हुने, त्यस्तै प्रकारले मुटुमा नै मुटुको रक्तनलीहरू साँगुरिने ब्लड प्रेसरको कारणले गर्दाखेरि हो। अब यस्ता खालका जटिलता लिएर आउने व्यक्तिहरू पनि हुनुहुन्छ प्रशस्तै। तर चाहिँ ब्लड प्रेसरको कुरा गर्दाखेरि हिजो आज मानिसहरूमा अलिकति जनचेतना जागरण भएको हामी देख्छौँ। मान्छेहरू बेला बेलामा ब्लड प्रेसर नाप्ने अनि त्यसपछि बेला बेलामा यो ब्लड प्रेसरका शिविरहरू पनि भइरहेछन्। मान्छेले ब्लड प्रेसर बढेको थाहा पाएपछि उहाँहरू आउनुहुन्छ जचाउनलाई, ए मेरो ब्लड प्रेसर बढ्यो भनेर आउनुहुन्छ। त्यसैले यो मुटुको ब्लड प्रेसरको कुरा गर्ने हो भने हामीले सुरुकै अवस्थामा पनि हिजो आज धेरै मान्छेहरू आइरहेको देख्छौँ भने अब अरू कैयौँ रोगहरू छन् मुटुका, जस्तै मुटुको बाथ मुटुको रोग छ, मुटुको जन्मजात मुटुका रोगहरू छन्, है, त्यस्तै प्रकारले मुटुको यो रक्तनली साँगुरिएर हार्ट एट्याक हुने सम्बन्धी हो, यस्ता खालका रोगहरू चाहिँ एकदमै अलिकति लेट स्टेजमै आएको हामी देख्छौँ, जसले गर्दाखेरि अलिकति बिरामीलाई चाहिँ बढी जटिलता चाहिँ उत्पन्न हुने र मृत्यु हुने सम्भावना बढी हुने हामी देख्छौँ। त्यसैले पनि हो यो अलिकति लास्ट स्टेज त नै त नभनौँ, तर अलिकति एडभान्स स्टेजमा यो मुटुका रोगीहरू आउँदाखेरि यो हिजो आज धेरै मानिसहरूको मृत्यु भइरहेको देख्नुको कारण पनि त्यही हो, अर्ली डिटेक्सन नहुने, समयमै डिटेक्सन नहुने। मुटुको स्थितिमा पनि विशेष गरी केही रोगहरूमा त्यो परिस्थिति क्यान्सरको जस्तै परिस्थिति छ।
नेपालमा जस्तो अब यो उपचारको कुरा गर्दा नि, उपचार पद्धतिको कुरा गर्दाखेरि नेपालमा चाहिँ के छ, सर्वसाधारणले मुटु सम्बन्धी समस्या देखियो भने सर्वसाधारणले अफोर्ड गर्न सक्ने छ, के छ अहिलेको अवस्था?
अहिलेको स्थिति चाहिँ नेपालमा मुटु रोगको उपचारको स्थिति चाहिँ राम्रो छ भन्छु मैले, किनभने हामीले अब यो धेरै अगाडि जब आजभन्दा 20-30 वर्ष अगाडिको अवस्था हेर्ने हो भने अब मुटुको कुनै रोग लागिसकेपछि या उपचार सुविधा थिएन, भारत जानु पर्थ्यो, महँगो थियो। अब यो विभिन्न प्रकारका उपचार सुविधाका स्किमहरू अब सरकारी स्तरमा थिएनन् भने अब आजको दिनमा आइपुग्दाखेरि मुटु रोगको उपचार चाहिँ धेरै नै सहज, एकदमै सुलभ भएको अवस्था छ हाम्रो देशमा। नेपाल सरकारले पनि यो 15 वर्षभन्दा मुनिका बालबालिकाहरूको मुटुको रोग निशुल्क नै गरेको छ। हुन त त्यसको सिलिङ छ, अब अहिले कुरा भइरहेको छ कि अब यो कतिसम्मलाई उपचार निशुल्क गर्ने भन्दाखेरि अहिले एउटा अन्डरस्ट्यान्डिङ के छ त भन्दाखेरि करिब 3 लाख रुपियाँसम्मको उपचार यो सेवा परेको खर्च चाहिँ सरकारले बिहोर्ने भन्ने छ। त्यसैले त्यो 15 वर्ष मुनिको लागि त्यो सुविधा छ। त्यस्तै प्रकारले त्यस्तै प्रकारले 75 वर्षभन्दा माथिका वृद्ध नागरिकहरूको लागि पनि मुटु रोगको उपचार सेवा शल्यक्रियाहरू अहिले निशुल्कै छ भने बाथ मुटु रोग भएकाहरूको लागि जुनसुकै उमेरका भएकाहरूका पनि अब त्यो निशुल्क छ।
त्योभन्दा बढी भयो भने त जो
अनि त्यस्तै प्रकारले अहिले अब विपन्न नागरिकहरूको लागि भनेर 1 लाख रुपियाँको सुविधा छ। त्यस्तै कैयौँ अब प्रदेशहरूले पनि सुविधाहरू दिइराखेको छ मुटु रोगीहरूको लागि, क्यान्सरको रोगको लागि, विभिन्न यो नसर्ने रोगहरूको लागि भनेर यो रोग लाग्यो भने त्यसको लागि खर्च एउटा आर्थिक सहयोग दिइरहेको अवस्था छ। त्यस्तै किडनीका पेसेन्टहरूको लागि डायलाइसिस निःशुल्क छ। भनेपछि अहिले नेपाल सरकारले यो उपचारको लागि चाहिँ एकदम राम्रो, यो भनौँ न यो धेरै अरू देशमा नभएको सुविधा भन्छु म, नेपालमा एकदमै राम्रो अवस्था छ। त्यो थाहा पाउनु पर्यो कि नागरिकले कि ए यस्तो सुविधा चाहिँ सरकारले दिएको छ, त्यो सुविधा चाहिँ मैले लिनुपर्छ भन्ने एउटा थाहा पाउनु पर्यो एउटा कुरा। अर्को कुरा अहिले चाहिँ स्वास्थ्य बिमा पनि छ नि, सबै जिल्लामा अहिले स्वास्थ्य बिमा लागू भइसकेको छ। यदि स्वास्थ्य बिमामा यदि आफू भयो बिमा गरायो भने त बिमाले पाउने जुन रकम छ 1 लाख रुपियाँको रकम त प्रत्येक नागरिकले पाउँछ नि। त्यो चाहिँ त्यसैले अहिले आजको दिनमा चाहिँ मैले कुरा गर्दाखेरि यो स्वास्थ्य सेवा विशेष गरी मुटु रोगको क्षेत्रमा यो सुविधा र यो जहाँसम्म पहुँचको कुरा छ, यो चाहिँ राम्रो स्थिति छ। हुन त यतिले पुगिरहेको छैन। मुटुको रोग लागेर जटिल प्रकारको अपरेसन गर्नु पर्यो भने अब त्यो धेरै खर्च लाग्छ, अहिले दिएको खर्चले पुग्दैन। त्यस्तै प्रकारले अब अपरेसन गरिसकेपछि अथवा रोग लागिसकेपछि जिन्दगीभर औषधि खानुपर्ने हुन्छ। त्यो जिन्दगीभर खानाको लागि जुन औषधि खर्चको कुरा छ, औषधिहरू महँगा छन्, टेस्टहरू महँगा छन्, यसको लागि पनि अझै पुगिराखेको छैन। त्यसैले अझै यो सुविधा चाहिँ को दायरा चाहिँ बढाउनु पर्ने स्थिति देख्छु।
जस्तो हामीले अब यो चिसो र मुटु रोग जोडेर कुरा गर्दैछौँ होइन, तर सामान्यत यो तनाव अनि मानसिक समस्या, त्यसै गरी खानपानले चाहिँ मुटु सम्बन्धी समस्या हुने सम्भावना कति हुन्छ?
अब यी सबै मुटु रोगका जोखिम तत्त्वहरू हुन्। मानसिक तनाव त एकदमै ठुलो एउटा जोखिम तत्त्व हो। अब मानसिक तनाव बढी भएकै अवस्थामा धेरै जसो मान्छेहरूलाई हार्ट एट्याक हुन्छ, मस्तिष्कघात हुन्छ। मानसिक तनावले ब्लड प्रेसर ह्वात्तै बढाउँछ है। त्यसैले के त भन्दाखेरि मानसिक तनाव एउटा ठुलो यो रिस्क फ्याक्टर हो, मान्छेले बुझ्नुपर्छ। त्यसैले तनाव व्यवस्थापनका तरिकाहरू थाहा पाइरहनुपर्छ। धेरै अब मुटुका रोगीहरूले धेरै तनाव लिनु हुँदैन। यदि धेरै चिन्ताका विषयहरू छन्, निन्द्रा नलाग्ने समस्या छ भने त्यो औषधि त्यसलाई गरेर भए पनि ठिक पार्नुपर्छ। आफ्ना व्यक्तिगत समस्याहरू, पारिवारिक समस्याहरू, यी कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ त्यसतिर लाग्नुपर्छ। र चाहिँ अलिकति योग, प्राणायाम, ध्यान यस्ता प्रकारका अलिकति आध्यात्मिक चिन्तन हो, यसमा लाग्दाखेरि अलिकति मान्छेलाई तनाव हुनसक्छ भने अब यो तनावको कुरा यो एकदमै प्रमाणित स्थापित कुरा हो कि यसले रोग बढाउँछ, मुटु रोग बढाउँछ भन्ने कुरा। र त्यस्तै प्रकारले यो खानपानको कुरा जुन डाइटको कुरा छ, यो डाइट पनि धेरै नै महत्त्वपूर्ण कुरा हो। अब जस्तो खाइन्छ त्यस्तो भइन्छ भनेर भनिन्छ। त्यसैले मुटुको रोग बढ्नुको पछाडि हिजोआज जुन एकदमै हामीले युवा पिँढीमा धेरै यो मुटुको रोग बढेको देख्छौँ, त्यसको एउटा प्रमुख कारण नै यो खानपान हो। अब धेरै जङ्क फुडको प्रयोग जुन छ, यो धेरै चिल्लो खानेकुराहरू, धेरै माछा मासु भयो, त्यस्तै प्रकारले धुम्रपान, मद्यपान हो, यो खानामा भएको चिल्लो, नुनिलो, धेरै गुलियो। हिजोआज अहिले के छ त नयाँ कुरा भन्दाखेरि यो चिल्लोले भन्दा गुलियोले मुटुलाई बढी हानि गर्छ भन्ने त्यस्तो प्रकारको अहिले हिजोआज त्यस्तो यो तथ्यहरू बाहिर आएको छ। त्यसरी यो गुलियो धेरै कार्बोहाइड्रेट, विशेष गरी अब यो गुलियो भयो, मैदाका चिजहरू भए, अब यी कार्बोहाइड्रेट, हाई कार्बोहाइड्रेट डाइट चाहिँ मुटुको लागि एकदमै त्यसले चाहिँ मुटु रोग बढाउँछ। चिल्लोमा पनि विशेष गरी यो ट्रान्स फ्याट, यो खराब चिल्लो, त्यो तारेको, अब चिल्लोलाई नतारिकन यदि त्यसलाई प्रयोग गर्यो भने त्यसले धेरै हानि गर्दैन, तर त्यसलाई तारेर, चिल्लोमा तारेर जुन खानेकुराहरू पकाउँछौँ, जुन अब यो वनस्पति घिउमा पकाइएका खानेकुराहरू, बाहिर बजारमा जुन बेचिने अब यो चिल्लोमा तारेका खानेकुराहरू, यिनीहरू चाहिँ मुटु रोगको लागि एकदमै हानिकारक छन्। र अब राम्रो के छ त भन्ने कुरा गर्दाखेरि अब प्रोटिन, अब प्लान्ट बेस्ड प्रोटिन भनेर भनिन्छ, यो वनस्पतिबाट आउने प्रोटिन चाहिँ मुटुको लागि फाइदाजनक छ। गेडागुडीहरू भयो, फलफुलहरू भयो, सागसब्जीहरू भयो। हो त्यसैले अब यसरी बढी चाहिँ प्रोटिनमा बढी जोड दिनुपर्छ। र चिल्लोमा पनि कस्तो त भन्दाखेरि गुड फ्याटहरू हुन्छन्, जस्तो घिउलाई हामीले अब राम्रो चिल्लो मान्छौँ, अब धेरै खान त हुँदैन, एक चम्चासम्मको घिउ लाई राम्रो हजुर हजुर सकिन्छ।
दैनिक खान सकियो होइन त?
त्यस्तै प्रकारले अब चिल्लो एभोगाडोको चिल्लो हिजोआज धेरैको घरमा एभोगाडो रोप्ने चलन छ, त्यसको त्यो चिल्लो राम्रो छ। नट्सहरू अब ओखर भयो, बदाम भयो, यिनीहरूको चिल्लो चाहिँ राम्रो मानिन्छ। त्यसैले ठिक्क मात्रामा यो राम्रो प्रकारको चिल्लो पदार्थ प्रयोग गर्दा ठिकै हुन्छ। त्यसैले चिल्लो प्रयोग गर्दाखेरि चाहिँ राम्रो खालको मुटुलाई स्वस्थ पार्ने खालको चिल्लो चाहिँ प्रयोग गर्नु राम्रो हुन्छ, नराम्रो चिल्लो भन्दा।
भुटेको तारेको भन्दा पनि स्वस्थवर्धक खानेकुरा खानु पर्यो।
खानु पर्यो। त्यसैले डाइटको इम्पोर्टेन्स चाहिँ एकदमै धेरै छ। खानपानमा अब रोगीहरूले त झन् मुख बार्नै पर्यो, रोगीहरूले मात्रै होइन कि स्वस्थ मान्छेले पनि स्वस्थ रहिरहनको लागि यो एउटा हेल्दी डाइट, अब यो हार्ट फ्रेन्डली डाइट जुन भन्छौँ हामी, मुटु मैत्री खाना, सागसब्जी, गेडागुडी, फलफुल, अब तारेको सारेको कम गर्ने, कम गुलियो भएको, चिल्लो कम भएको, यस्तो खालको खानेकुराहरू खाने बानी गर्नुपर्छ। र यो तयारी खानेकुराहरू, विशेष गरी प्याकेटका खानेकुराहरू, बिस्कुट भयो, चाउचाउ भयो, दालमोट भयो, यस्ता कुराहरू सकेसम्म खानै नहुने भन्ने कुरा त होइन, तर चाहिँ सकेसम्म चाहिँ यसलाई एभोइड गर्नुपर्छ, जति सक्यो कम प्रयोग गर्नुपर्छ।
सकेसम्म अभोइड गर्नु पर्यो।
र पेय पदार्थहरू पनि मैले भन्छु कि जुन हाम्रो यो गुलिया कि पेय पदार्थ छन् बोतलमा राखेका, र जुसहरू पनि जुन फलफुलको जुसहरू बट्टामा भएका यिनीहरू पनि हाम्रो स्वास्थ्यको लागि हानिकारक छन्। हामीले फ्रेस फ्रुट नै खानुपर्छ, फलफुल चाहिँ ताजै खानुपर्छ, बरु घरमा चाहिँ त्यसको झोल निकालेर ताजा जुस खानुपर्छ, न कि बजारको बट्टामा राखेको, बोतलमा राखेको। तिनीहरू हानिकारकै छन् भन्ने प्रमाणित भइसकेको अवस्था।
डाक्टर साहब, यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। हाम्रो ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी बाँकी कुराकानी लिएर उपस्थित हुनेछौँ। आज हामी वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। झापाबाट प्रेम राई हुनुहुन्छ। उहाँले चाहिँ 2-3 महिनाको बिचमा मेरो मुटु एक्कासी दुख्ने गर्छ, यो प्रक्रिया दोहोरिने भइरहेको छ। यसको लक्षण मुटु रोग सम्बन्धी कुन स्टेज हो र अस्पतालमा उपचार गर्न परीक्षण गर्न गएको छैन, के यो साँच्चै मुटु रोग हो, के गर्ने डाक्टर साहब भनेर सोध्नु भएको छ। उहाँ चाहिँ 55 वर्षको हुनुहुँदो रहेछ।
अब यदि छाती दुख्ने समस्या छ भने यो मुटुको रोगको लक्षण हुन सक्छ। अब खालि छाती दुख्छ भनेको भरमा कुन स्टेज हो, कस्तो रोग हो भनेर भन्न सकिँदैन। यदि छाती दुख्ने समस्या छ भने तत्कालै यो चिकित्सकलाई सम्पर्क गरेर अस्पतालमा गएर जसरी हुन्छ एउटा छातीको एक्सरे भयो, मुटुको लागि एउटा इसिजी भयो, केही परीक्षणहरू चाहिँ गराउनु जरुरी छ। मैले परीक्षणको लागि जानुस् भन्ने सल्लाह दिन्छु।
अर्का श्रोता हुनुहुन्छ वीरगञ्जबाट राजु शाह। उहाँले महिला र पुरुषमा मुटु सम्बन्धी समस्याको प्रकृति फरक हुन्छ डाक्टर साहब भनेर सोध्नु भएको छ।
हो, कतिपय अवस्थामा फरक हुन्छ। जस्तै हार्ट एट्याक नै पनि महिला र पुरुषमा त्यसका लक्षणहरू फरक हुन्छन्।
अहिले हामी डाक्टर प्रकाश राज रेग्मीसँग कुराकानी गरिरहेका छौँ। वरिष्ठ मुटु रोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँगको टेलिफोन सम्पर्क कुरा गर्दा गर्दै अहिले टुटेको छ। हामी स्थापित गर्ने प्रयास गरिरहेका छौँ। आज हामी यो जाडो र मुटु सम्बन्धी समस्या चाहिँ का विषयमा कुराकानी गरिरहेका छौँ। जाडो यो सुरु भएसँगै अहिले त अब काठमाडौँ उपत्यकामा पनि जाडो बढेको छ होइन। त्यसै गरी अब मुलुकभरका अन्य जिल्लाहरूमा पनि मुलुकभर जाडो बढेको छ। अब यसले गर्दाखेरि अन्य रोगसँग अन्य स्वास्थ्य समस्या त छँदैछन्, तर तीमध्ये पनि मुटु रोग अलिकति विशेष चाहिँ यसमा हामीले ध्यान दिनुपर्छ। मुटु सम्बन्धी समस्या अलिक बढ्ने गर्दछ यो जाडो सुरु भएसँगै। त्यस कारणले गर्दाखेरि हामी व्यक्तिगत रूपमा हामीले एक्कासी कतै बाहिर निस्किँदैछौँ भने अलिकति न्यानो कपडाहरू लगाएर निस्किने होइन। त्यसै गरी अब आफूलाई आफ्नो ज्यान नै न्यानो बनाएर राख्ने गर्नुपर्दछ। त्यसका लागि चाहिँ हामी कुराकानीकै क्रममा छौँ। डाक्टरसँग कुराकानी गरिरहेका थियौँ, तर अहिले नवराज दाईले चाहिँ हाम्रो अहिले टेक्निकल सपोर्ट गरिरहनु भएको छ। उहाँले स्थापित हुन सकेन है भनेर भन्दै हुनुहुन्छ। हाम्रो कार्यक्रमको निर्धारित समय पनि लगभग सकिएको छ। हामीसँग अब धेरै जिज्ञासाहरू थिए, ती जिज्ञासाहरू राख्न सकेनौँ हामीले। यसका लागि क्षमा प्रार्थी छु म। अनि हामी भोलि फरक हाम्रो कार्यक्रममा अतिथिसँग उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको समय लगभग सकिन लागेको छ। कार्यक्रममा अहिले हामीसँग सम्पर्कमा हुनुहुन्न डाक्टर साहब, तर हाम्रो कार्यक्रम अवधिभर उहाँले चाहिँ समय दिनुभयो, यसका लागि म धन्यवाद भन्न चाहन्छु। भोलि हामी फरक विषयमा फरक अतिथिसँग उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म पार्वता चौधरी बिदा माग्छु। नमस्कार।